जय मसीह, तपाईलाई आजको बाइबल पदमा स्वागत छ। आजको बाइबल पद रहेको छ रोमी 12:1। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। अनि यो पदमा पावलले यसकारण भाइ हो भन्दछन्। अनि त्यो यसकारण चाहिँ के हो भन्दा माथिको कुराहरू जो उनले अगाडि बताएका छन् ती कुराहरूको कारण, हैन। अनि परमेश्वरको कृपालाई ध्यानमा राखी, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु भन्दछन्। अनि परमेश्वरको कृपा के हो, परमेश्वरको अनुग्रह के हो, त्यो पनि पावलले अगाडिको अध्यायहरूमा बताउँदछन् कि कसरी चाहिँ पापको ज्याला मृत्यु थियो, तर येशू ख्रीष्टको सिद्धैको वरदानद्वारा चाहिँ हामी धर्मी ठहरिएका छौँ। व्यवस्थाको कामद्वारा होइन, धर्म र कर्मद्वारा होइन, तर उहाँले गर्नुभएको अनुग्रहद्वारा, अनुग्रहमाथि राखेको हाम्रो विश्वासद्वारा हामी धर्मी ठहरिएका छौँ। अनि यो चाहिँ हामीले कमाउन सक्ने कुरा थिएन, यो चाहिँ परमेश्वरको कृपा हो, यो चाहिँ उहाँको महान अनुग्रहको कारण हो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभएको कारण हो। अनि यसकारण अब येशू ख्रीष्टमा उनीहरूलाई पनि दण्डको आज्ञा छैन, तिनीहरू उद्धार र मुक्तिमा प्रवेश गर्दछन्, जीवनमा प्रवेश गर्दछन्, अनन्त जीवनको भागीदार हुँदछन्। अनि त्यो चाहिँ परमेश्वरको कृपा हो, त्यो चाहिँ परमेश्वरको अनुग्रह हो। अनि त्यो अनुग्रहलाई, त्यो कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु भन्दछन्। अनि यो अनुरोध चाहिँ तपाईँ र मेरो लागि पनि हो। आज पावल भन्दैछन् कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। प्रियजनहरू, जब हामी पुरानो नियममा हेर्छौँ, बलिदान चाहिँ पवित्र हुनुपर्ने कुरा, निष्कोट हुनुपर्ने कुरा परमेश्वरले भन्नुहुन्छ। अनि आज चाहिँ तपाईँ र मेरो जीवन नै एउटा परमेश्वरको निम्ति बलिदान जस्तो उहाँलाई ग्रहणयोग्य हुने पवित्रताको जीवन हुनुपर्ने कुरा पावल बताउँदछन्। त्यो चाहिँ कसरी सम्भव हुन्छ भन्दा जब तपाईँ र मैले उहाँको अनुग्रहलाई बुझ्दछौँ, उहाँको प्रेमलाई, उहाँले खानुभएको चोटलाई, उहाँले गर्नुभएको यस्तो उद्धारको कृपाको कुरालाई जब बुझ्छौँ भने हाम्रो जीवन उहाँको निम्ति दिन, उहाँको दृष्टिमा ग्रहणयोग्य भएर जिउनको निम्ति हामी सक्दछौँ, किनभने उहाँको अनुग्रहमा सबै कुरा सम्भव हुँदछ। आमेन।